नमस्कार, म केशव प्रसाद बस्तोला। देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा लिएर आज म उपस्थित भइरहेको छु। परराष्ट्र मन्त्रालयले गरेको चरम लापरवाही र परराष्ट्र मन्त्रालयले देख्न नसकेका कुराहरू र नेपालमा रहेका ठुला ठुला भनिने पत्रकारहरूले समेत यो विषयमा आवाज नउठाउनु भएको कुराहरूलाई म आज आवाज उठाउँदैछु भने नेपाली काङ्ग्रेस, एमाले र विभिन्न पार्टीहरूले समेत यो कुरालाई ध्यान नदिएको चिजलाई आज म परराष्ट्र मन्त्रालयलाई केही क्वेसन गर्न चाहन्छु। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। आज नेपाल सङ्घीय प्रणाली लागू भइसकेको छ। यति हुँदाहुँदै पनि परराष्ट्र मन्त्रालयले प्रत्येक 77 जिल्लाबाट पासपोर्ट जारी गरेको छ भने 75 जिल्लाबाट नागरिकता लिन सकिन्छ भने आज एउटा डकुमेन्टको लागि विदेश जाने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा नाता प्रमाणित, एउटा जन्म दर्ता, एउटा बिहा दर्ताको लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता किन आज कुनै पनि हाम्रो पत्रकारज्यूहरूले आवाज उठाउनु भएन, कुनै पनि सांसदज्यूहरूले किन आवाज उठाउनु भएन? यसको क्वेसन गर्न म चाहन्छु। नेपालका मयौँ भन्ने पत्रकारहरू तपाईँहरू कहाँ हुनुहुन्छ? नेपालका मयौँ भन्ने राजनीतिक दलका नेताहरू तपाईँहरू कहाँ हुनुहुन्छ? के जुम्लाका जनता होइनन्? के रोल्पाका जनता होइनन्? के सङ्खुवासभाका जनता होइनन्? के पाल्पाका जनता होइनन्? के बागलुङका जनता होइनन्? के म्याग्दीका जनता होइनन्? के जुमसुमका जनता होइनन्? एउटा डकुमेन्ट छाप लगाउनको लागि काठमाडौँ आउँदै गर्दा कैयौँ व्यक्तिहरू दुर्घटनामा परेर मृत्यु भएको छ, कैयौँलाई आउन गाह्रो छ भने परराष्ट्र मन्त्रालयको यो एकाधिकार, परराष्ट्र मन्त्रालय जो फ्यामिली हो त्यही आउनुपर्ने बाध्यता, अझ दाजु आएर नहुने, भाइ आएर नहुने, श्रीमान नै आउनुपर्ने, श्रीमती नै आउनुपर्ने, काका आएर नहुने, काकी आएर नहुने, बाउ नै आउनुपर्ने। कतिपयको घरमा बुवा वृद्ध हुनुहुन्छ, आमा वृद्ध हुनुहुन्छ, घरमा भैँसी छन्, घरमा गोरु छन्, खेती किसान गर्नुपर्ने छ। के परराष्ट्रका कर्मचारीहरूले कान सुन्नु हुँदैन? के परराष्ट्रका कर्मचारीहरूको आँखा छैन? के परराष्ट्रका कर्मचारीहरूले के खाना खानुहुन्छ? खाना खानुहुन्छ कि अरू चिज खानुहुन्छ? परराष्ट्रका कर्मचारीहरूसित चस्मा छ कि छैन? म यो क्वेसन गर्न चाहन्छु। योभन्दा पूर्व सचिवहरू कहाँ हुनुहुन्छ? पूर्व परराष्ट्र मन्त्रीहरू कहाँ हुनुहुन्छ? के नेपाली जनतालाई तपाईँहरू दुहुनु गाई बनाइराख्ने? एउटा डकुमेन्टेसन छाप लगाउन काठमाडौँ आउँदा र काठमाडौँको भएको कन्सुलर सेवालाई अन्य ठाउँमा लाँदाखेरि सरकारसँग आर्थिक अवस्था कम छ भन्ने के हो त? तपाईँको प्रदेश सांसद, प्रदेशका मुख्यमन्त्रीहरूलाई कहाँबाट आएको छ भने यही प्रत्येक व्यक्तिले पासपोर्ट बनाइरहेका छन्। प्रत्येक व्यक्ति काठमाडौँमा आइरहेका छन् छाप लगाउन। पहिला वडा कार्यालयमा लगाइन्छ, त्यसपछि नगरपालिकामा लगाइन्छ, त्यसपछि फेरि काठमाडौँमा आउन बाध्यता छ। त्यो पनि 3 महिनालाई भन्दा भ्यालिड हुँदैन। यो विषयमा किन नेपालका राजनीतिक दलका नेताहरू बोल्नु भएन? अहिले त झन् राजसभाको बहुमतको सरकार छ। राजसभामा रवि लामिछानेज्यूले देश र जनताका प्रत्येक दुःख सुख र प्रत्येक समस्यालाई घर दैलोमा पुर्याउने भन्नुभएको थियो। उहाँ गृहमन्त्री पनि दुईचोटि हुनुभयो भने अहिले उहाँकै सरकार छ, उहाँकै पार्टीको परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँकै पार्टीको श्रम मन्त्री हुनुहुन्छ। खोइ त आजसम्म जनताले सुख पाएको? एउटा प्लेनको टिकट, वान वे टिकट 10,000 रुपियाँ छ। एउटा गाउँका गरिब जनताका लागि 10,000 भनेको धेरै ठुलो कुरो हो। अफिसमा बसेर, सिंहदरबारमा बसेर, चप्ली लगाएर, तपाईँको कोट लगाएर, खुट्टा बजाएर हिँडे जस्तो जनताको जिन्दगी छैन। जनताहरू प्रत्येक कुनै पनि जनताका छोराहरू र कुनै पनि युवाहरू रहरले विदेश गएका होइनन्। एउटा बाध्यताले नेपालको आर्थिक स्थिति, नेपालको स्वास्थ्य स्थिति, नेपालको शिक्षा, नेपालमा रोजगार नपाएर दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानुभएको छ। प्रत्येक देशमा जानुभएको दिदी तथा दाजुभाइले नेपालबाट परराष्ट्र मन्त्रालयमा छाप लगाउनुहुन्छ र त्यो देशमा रहेको नेपाल एम्बेसीमा छाप लगाउनुहुन्छ भने एउटा डकुमेन्टमा कम्तीमा पनि एक वर्षमा 4 चोटि छाप लगाउनुहुन्छ। के परराष्ट्रका कर्मचारीहरूसँग मेरो बारम्बार कुरा भइरहेको छ। तत्कालै मैले एक महिनाभित्र परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई 4 पटक पत्रचार गरेँ र परराष्ट्रका कर्मचारीहरूसित बारम्बार फोनमा म कुराकानी गरेँ र परराष्ट्रको एकजना कर्मचारीले तपाईँलाई के आवश्यक पर्यो काठमाडौँमा रहँदा भन्नुभयो। के उहाँले के खानुहुन्छ? के काठमाडौँका मात्रै जनता हुन्? के रोल्पाका जनता यहाँ आउनु पर्दैन? तपाईँका आफन्ती कोही नहोलान्, तपाईँलाई त्यो सेवा लिन आवश्यक नपर्ला, तर त्यो सेवा लिँदै गर्दा कैयौँले ज्यान गुमाएका छन्, कैयौँले घर परिवार छोड्नु परिरहेको छ भने यो विषयमा नेपालका मयौँ भन्ने पत्रकारज्यूहरू छिटोभन्दा छिटो आवाज उठाइदिनुहोस् र नेपालका सांसदहरू, मयौँ भन्ने सांसदहरू, सम्पूर्ण मान्यज्यूहरूको वाट्सएपमा मैले मेसेज पठाएको छु भने प्रधानमन्त्री बालेनज्यूलाई समेत मैले पत्रचार गरेको छु। यो पत्रको जवाब मैले कहिले पाउने? के नेपालका मान्यज्यूहरू, नेपालका प्रधानमन्त्रीज्यूहरू त्यति ठुलो व्यक्ति हुनुहुन्छ एउटा पत्रको उत्तर दिन नसक्ने? जो केपी बास्तोला हो उहाँलाई क्यानाडाको प्रधानमन्त्रीले समेत पत्रचार गर्नुभएको छ र पत्रको उत्तर दिनुभएको छ भने नेदरल्यान्डको राजाले समेत मलाई पत्रको उत्तर दिनुभएको छ। के मेरा पत्र जायज छैनन्? जायज छैनन् भने पनि मलाई उत्तर दिन र यो काठमाडौँमा रहेको कन्सुलर सेवालाई तत्काल रुकुम, रोल्पा, जाजरकोट, धनकुटा, तपाईँको चाहिँ मुस्ताङ र देशभरि सकिन्छ भने 77 जिल्लामा होइन भने पनि कमसेकम 5 विकास 5 7वटा प्रदेशमा तुरुन्तै सारियोस् र परराष्ट्र मन्त्रालयका पूर्व सचिव, तत्कालीन सचिव, तत्कालीन परराष्ट्र मन्त्री र पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूको छानबिन गरियोस्। किन यो सेवा काठमाडौँ बाहेक अन्त जान सकेको छैन र किन जनताले सेवा सुविधा पाउन सकेका छैनन्? यो क्वेसन म देश विदेशमा रहने जसले घन्टीमा भोट हाल्नुहोस् होइन भने बुवा म पैसा पठाउँदिनँ भन्ने भाइहरूका लागि पनि छ। यो आवाज भनेको विदेशमा रहने व्यक्तिहरूका लागि मात्रै हो, यो समस्या भनेको विदेशमा रहने भाइहरूका लागि मात्रै हो। यो विदेशमा रहने सम्पूर्ण पोर्चुगलमा रहने, स्पेनमा रहने, रोमानियामा रहने, माल्टामा रहने, क्रोएसियामा रहने, अमेरिकामा रहने, अस्ट्रेलियामा रहने दाजुभाइ दिदीबहिनीहरू जसरी चुनावको बेलामा बुरुक बुरुक उफ्राउनु भएको थियो, उहाँ भाइहरूलाई यो क्वेसन गर्न चाहन्छु। र तपाईँहरूले मैले पठाएका पत्र तपाईँहरूलाई चाहिन्छन् भने म तपाईँहरूलाई वाट्सएप गरिदिन सक्छु र तपाईँहरूको घन्टी भनेर तपाईँहरू जसरी उफ्राउनु भएको थियो, रवि लामिछाने भनेर जसरी उफ्राउनु भएको थियो, अहिले रवि लामिछानेकै सरकार छ, घन्टीकै सरकार छ, बालेनकै सरकार छ। जसरी बालेनलाई बालेन बालेन भनेर हिँड्नुभएको थियो भने तत्काल काठमाडौँमा रहेको कन्सुलर सेवा बाहिर विकेन्द्रित गरियोस् र रुकुम, रोल्पा, सङ्खुवासभा, धनकुटा, मुस्ताङका जनताले छिटोभन्दा छिटो राहत पाउन पर्यो। यही भन्दै म बिदा हुन चाहन्छु र विश्वमै रहने हाम्रा युवा दाजुभाइ जो घन्टीका समर्थक हुनुहुन्छ उहाँहरूलाई अहिले घन्टीको पूर्ण सरकार छ र परराष्ट्र मन्त्री पनि घन्टीकै हुनुहुन्छ र परराष्ट्र मन्त्रालयको इमेल तपाईँहरू आफै हेर्न सक्नुहुन्छ र परराष्ट्र मन्त्रालयका फोन नम्बरहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि तपाईँले दबाब दिनुहोस् र नेपालमा रहेका मयुम भन्ने पत्रकारज्यूहरू यो भिडियो तपाईँहरू सुन्नुहुन्छ भने र यो हेर्नुहुन्छ भने तपाईँहरू कन्सुलर सेवामा गएर हेर्नुहोस् र त्यहाँका आएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सोध्नुहोस् कति दिनमा आउनुभयो, कुन हिसाबले आउनुभयो, बाटो कस्तो छ, यो नेपालको बारेमा मैले भनिराख्नु परेन। हस्त नमस्कार।